आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
अब देश रोगी भएको छ, त्यो देशमा जनता पनि रोगी भएका छन् र देशको नागरिकहरू अहिले नागरिक पुरा देशलाई नै क्यान्सर भएको अवस्था हो।
हजुर।
त्यो पनि 4 स्टेजमा पुगेको क्यान्सर देश अहिले त्यो स्थानमा छ,
देश बिरामी भयो, क्यान्सरको अवस्थामा पुगेको छ। अब यसलाई उम्काउन चाहिँ ठिक बनाउन के गर्नु पर्ला?
कोमामा। यसको चाहिँ राजनीति नै ठिक ढङ्गमा आउनु पर्यो।
हजुर हजुर।
पहिलो नम्बर कुरा भनेको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, पूर्ण निर्वाचन समानुपातिक प्रणाली होइन, पूर्ण निर्वाचन समानुपातिक निर्वाचन प्रणाली के पूर्ण निर्वाचन समानुपातिक प्रणाली हुनु पर्यो। त्यस्तै यो प्रदेश खारेज हुनु पर्यो, स्वायत्त अधिकारका पालिका हुनु पर्यो, नगरपालिका हुनु पर्यो होइन, देशमा उद्योग धन्दा सञ्चालन हुनु पर्यो, कृषिलाई औद्योगिकरण गर्नु पर्यो, नेपालमा युवाले रोजगार पाउनु पर्यो, नेपालको युवाको भावनालाई बुझेर अब नेपालमा राजनीति गर्ने नेताज्यूहरूले, जो नेताज्यूहरू भनाउँदाहरू हुनुहुन्छ नि, उहाँहरूले यो मर्मलाई बुझ्नु भएन नि, उहाँहरूको जीवनस्तर कहाँनिर सिद्धिन्छ उहाँहरू आफैलाई थाहा छैन।
हजुर। हो। यसको मतलब यिनीहरूको जुन अहिलेका नेपाली राजनीतिक दलहरूले जुन कतिखेर कहाँ सिद्धिन थाहा छैन यिनीहरूलाई, होइन?
नेपालमा राजनीतिक दल छैन हजुर।
के हो त यिनीहरू?
राजनीतिक दल भनेकोले त जनताको भावना बुझ्छ, मर्म बुझ्छ होइन, जनतालाई रोजगार लाउँछ, स्वास्थ्य, शिक्षा, रोजगार होइन।
हजुर।
कम्युनिस्टहरूले त यस्तो गर्ने होला नि हजुर है?
हो। एकैछिन, यो तार हल्का भित्र गयो क्या, किन सानो आवाज आयो कि यसमा लगाउनु, सानो आवाज आयो कि। ल, जुन अहिले नेपाली राजनीतिमा उथलपुथल हुने अवस्थामा छ, तपाईँले भन्नुहुन्छ राजनीति गर्ने राजनीतिक दलै होइनन् भन्नुहुन्छ यिनीहरूलाई।
होइन, यिनीहरू दलाल भएको भएर देश यो अवस्थामा भएको 27 खरब रुपियाँ ऋण लागेको दलाल भएको भएर हो।
देश चलाउनको लागि लाग्यो, देश चलाउनलाई देशमा चलाउनु पर्यो नि।
के चलाछ देश होइन, कहाँ चलाछ, के चलाछ? तपाईँलाई 83,360 रुपियाँ ऋण लगाइदिने अनि आफू महल बनाउने होइन, त्यसरी देश चल्छ।
अहिले त 90,000 पुगिसक्यो। हो।
कम्युनिस्टका नेताहरू के गर्छ थाहा छ?
के गर्छ?
पहिला कम्युनिस्ट भनेको के हो भनेर बुझ्न जरुरी छ होइन। कम्युनिस्टको नेता हुँ भन्छ, बिहानभरि बाबुआमाको सरते गर्छ र अनि आएर तपाईँको टिका पुछेर आएर अनि मलाई प्रशिक्षण दिन्छ, कमरेड अभिवादन भनेर।
हजुर। हजुर। है। अब हजुर हजुर।
सुन्नुहोस्, सुनिए भन्नुहोस्, अहिले नेपालमा कम्युनिस्टको सरकार छ नि, कम्युनिस्टले के गर्छ थाहा छ हजुरको?
के गर्छ?
सर्वप्रथम कम्युनिस्टहरूले जनताको जस्तो जीवनस्तर हो त्यो नेताको नि उस्तै जीवनस्तर हुनुपर्छ, माथि उठ्नु हुँदैन। जनताको जीवनस्तरभन्दा माथि नेताको जीवनस्तर उठ्यो भने त्यो ठग हो, तस्कर हो भनेर बुझ्नु होला।
हजुर। जुन अब यो यही व्यवस्था, अहिलेको व्यवस्था चाहिँ फेल भयो, फेलियर भए, यी नेताहरू फेल भयो भनेर राजा ल्याउँछौँ भनेर उफ्रिरहेका छन् राजावादीहरू।
होइन, ठिक छ, राजा ल्याउन पर्यो होइन, यो अवस्था सिर्जना गरेको पनि त हाम्रै नेताज्यूहरूले होला नि त होइन र?
हो हो।
राजा आफै आउँछु भने पनि छैन, राजाले म राजा हुन्छु भनेको छैन,
छैन छैन
भनेको छ त?
छैन होइन।
छ
अस्ति भन्नुभयो त 7 गते, अब मलाई साथ दिनुहोस्, देश बनाउन, देश सङ्कटमा पुग्न थाल्यो भनिसक्नुभयो, त्यो भने के?
के भन्नु होइन, साथ दिनुहोस् भन्न त तपाईँलाई मैले मलाई साथ दिनुहोस् भन्न सक्छु क्या होइन, साथ दिनुहोस् भन्न सक्छु, तर यो नेपालमा राजतन्त्र त फर्किँदैन हजुर।
हजुर। नेपालमा राजतन्त्र फर्किन्न अब?
फर्किँदैन।
किन?
अहिले राजतन्त्र छ नि,
कसरी अहिले राजतन्त्र भयो फेरि?
अनि के छ त अहिले? अहिले राजतन्त्र नै छ।
अहिले त गणतन्त्र हामी सङ्घीयतामा छौँ, गणतन्त्र लोकतन्त्रमा छौँ।
तपाईँहरूले नबुझेको कि यो नेताहरूले नबुझेको हो कि तपाईँले नबुझेको हो कि मैले नबुझिया हो कि जनताले त बुझेनन्। अनि अस्ति यही हाम्रो राजेन्द्र लिङ्गदेन
हजुर हजुर
झापामा सूर्य चिन्ह लिएर चुनाव उठ्नेले हलो चिन्हमा भोट हाल्यो, हलोमा भोट हाल्ने भोटरले सूर्यमा भोट हाल्यो, अनि राजतन्त्र रहेनछ त।
हो हो हो
अस्ति भोट हालेको होइन, हो कि होइन भन्नुहोस् त?
हो हो
एमालेका सदस्यले तपाईँको हलोमा भोट हाले हो नि,
हो हाले
ऊ त राजावादी हो नि, हो कि होइन भन्नुहोस्?
हो
त्यस्तै काङ्ग्रेस रुख चिन्हमा हँसिया हतौडामा भोट हाल्नेले रुखमा भोट हाल्यो, भोटमा भोट हाल्ने भोटरले के को गठबन्धन?
हाल्यो। गठबन्धन गरे, गठबन्धन गरे, गठबन्धन गरे।
सिद्धान्त गठबन्धन हुन्छ? त्यो चोर फटा तस्करले गर्छ गठबन्धन।
तपाईँले चोर फटा तस्कर देख्नुहुन्छ?
तपाईँ पार्टीको त सिद्धान्त हुन्छ नि हजुर, सिद्धान्तमा पो अडेको हो, होइन?
हुन्छ हुन्छ, आफ्नो नीति नियम सिद्धान्त विचार धारणा हुन्छ।
सिद्धान्तमा अडेको हो। ऊ विप्लव सिद्धान्तवाला हुन्, त्यस्तै वैद्य सिद्धान्तवाला हुन्, नारायणमान विजुक्ति सिद्धान्तवाला हुन्।
हो हो हो
अब ठिक छ, त्यो सिद्धान्त मात्रै रगटेर झोल खाने होइन, देशमा विकास पनि गर्नुपर्छ भन्ने कुरा पनि आउन सक्छ। तर राजनीति गर्ने मान्छेको असल हुनु र सफल हुनु फरक फरक कुरा हुन्। माओवादी पार्टीको सदस्य हुँ भन्छ, सुन तस्कर गर्छ, बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, होइन?
गर्छ। हो
म एमालेको सदस्य हुँ भन्छ, होइन?
हो
उहाँ अब तपाईँको नेपाल भनेको यस्तो, नेपाल भनेको जनताले हारेको देश हो, यो जनताले हारेको देश हो, नेताले जितेको देश हो, होइन?
हो
तपाईँको नेपालमा कहिले पनि चुनाव भएको छैन, नेपालमा चुनावै भएको छैन,
चुनावै भएको छैन, किन भएन?
छैन छैन। त्यो तपाईँको चुनाव के भयो थाहा छ?
हेर्नुहोस् त, निर्वाचन भयो, दुई पटक भइसक्यो,
यो चुनाव कमल थापाले नै गराएको
बनाएको
थियो, कमल थापाले नै गरे
थियो।
होइन। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, म कुन ठाउँमा छु, नेपाली जनता कुन ठाउँमा छ भनेर बुझ्न जरुरी केमा छ थाहा छ तपाईँको?
केमा?
हिजो सबैभन्दा धेर मान्छे मार्ने मान्छे शेरबहादुर देउपा, राजा यही ज्ञानेन्द्र होइन त?
हो हो
त्यो ज्ञानेन्द्र राजाको प्रधानमन्त्रीको शेरबहादुर देउपा, रौतहटमा दाइँ गरेर राखेको मान्छे मार्ने मान्छे पनि त्यही ज्ञानेन्द्र शाहको नेतृत्वमै शेरबहादुर देउपाले मारे हो नि, हो कि भन्नुहोस्?
हो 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 हो
हो कि भन्नुहोस् त? अनि नागरिक मार्न पाइन्छ?
पाइँदैन।
अनि किन मारे त? अनि त्यही मान्छेलाई भोट हाल्ने नेपाली जनता। अब अहिले फेरि राजावादीकोमा तपाईँको तस्करसँग मिलेर पञ्चायती कालमा तपाईँको निर्दललाई जितायो।
एकैछिन है, हजुर एकैछिन है, किन यसले त्यसलाई आवाज दिइरहेको छैन क्या?
के भयो
पाउनु है। ए जुन अहिले राजा ल्याउँछौँ भनेर उफ्रिराखेका छन्।
तपाईँको थाहा छ? 36 सालमा चाहिँ तपाईँको बहुदल र निर्दलको 36 सालको आन्दोलनबाट बहुदल निर्दलको चुनाव भयो।
हजुर
त्यो बहुदल र निर्दलको चुनावमा तपाईँको यही नवराज सुवेदीले है, यही नवराज सुवेदी र सूर्यबहादुर थापा मिलेर तपाईँको एउटा सर्पको छाला व्यापारीसँग तस्करसँग मिलेर है सूर्यबहादुर थापाले यही सेना हो, यही सेनाले हेलिकप्टरबाट भोट हाल्यो, अनि यही सूर्यबहादुर थापाले लगायो करोडौँ करोड रुपियाँ नागरिकता बेचेको यो नवराज सुवेदीले,
हो हो नवराज सुवेदीले
नागरिकता बेचेको त्यो तस्करलाई। अनि सर्पको छाला उसले विदेश सप्लाई गर्यो, नेपालमा सर्प मारेर।
के तपाईँको बुझाइमा नवराज सुवेदी जुन राज संस्था ल्याउनको लागि जुन कमान्डर बनेका छन्?
दुईटा कुरामा उसले सहमति गरेको छ। सुन्नु न मेरो कुरा, तपाईँ त्यता यो मलाई प्रश्न पारिदिनुहोस्। एउटा सर्पको व्यापारीसँग सर्पको छाला सप्लाई गर्न पाउनुपर्छ भन्ने शर्त राख्यो उसले है, अनि नागरिकता पाउनुपर्छ भनेर शर्त राख्यो उसले।
हजुर हो
विदेशी तस्करलाई नागरिकता बेच्ने यस्तो गद्दार चोर दलाल नवराज सुवेदीले यहाँ राजा ल्याउँछ?
नवराज सुवेदीले नागरिकता बेचे।
राजा ब्रह्म थिए, राजालाई अब हेर्नुहोस् राजा
हेर्नुहोस् त, यही ज्ञानेन्द्रको नै उदाङ्गो बनाउने हुन् नि यिनी त, किताबै लेखेका छन् यिनले त।
अब तपाईँको रामेछाप जिल्लालाई सुगम बनाउनु त्यस्तो घटिया त्यस्तो चोर मुसलमानले यहाँ नेपालमा राजा ल्याउँछ हो नि?
मुसलमान भन्नुभयो तपाईँले कसो?
तपाईँलाई के थाहा छ? त्यो फटा तस्कर मान्छे हो त्यो, तपाईँलाई थाहै छैन। सर्प व्यापारीलाई, सर्पको छाला बेच्नेलाई होइन नागरिकता दिने चोर हो त्यो।
हो, यसलाई थाहा छ रामेछाप जिल्ला के हो भनेर। यो त भागेको 46 सालमा, 46 सालपछि हजुर भागेको, यो विदेश गएको होइन।
विदेशमा थियो भन्ने कुरा चाहिँ छ।
अनि उसले बहुदल र निर्दललाई चुनाव जितायो।
हो।
चुनाव जिताएपछि अब हिजो चुनाव जिताउने मान्छे पनि यही हो, सूर्यबहादुर थापा मरिहाल्यो, शोषक सामन्ती एउटा।
हो।
अब यो शोषक सामन्तीलाई ल्यायो राजाले है, यो सामन्तीले राजा ल्याउँछ। हिजो 37 सालमा पनि यसरी निर्दलीय व्यवस्थालाई जिताएको हो, राजतन्त्रलाई जिताएको, यसैलाई ल्याउनुपर्छ भनेर ल्याएको।
हो। के
नेपालको सम्पत्ति लुटेर यो विदेश गएर बस्यो, यसलाई त भाला हानेर मार्छन् हजुर यहाँ।
नवराज सुवेदीले?
ती पहिलाको मान्छे जीवित थिए भने हामी पो जीवित छौँ र हामी भन्छौँ। यसले विदेशी मान्छेलाई नागरिकता दिएको, सर्प तस्कर गर्ने मान्छेलाई
तर यिनै अगाडि सरेका छन्, फेरि राजा ल्याउँछु भनेका छन्। अब के यिनले राजा ल्याउला नि त?
कसले ल्याउने राजा?
नवराज सुवेदी कमान्डर बनेका छन्,
नेपालमा राजा आउँदैन हजुर।
के आउँछ त?
राजा ज्ञानेन्द्रले म राजा हुन्छु नि भनेको छैन। हेर अब राजाले किन विवादमा ल्याएको? राजाले पार्टी खोलेको छ, अनि
छैन, ल्याउँछौँ भनेर तम्सिरहेको छन्, राज संस्था ल्याउँछौँ भनेर।
कसले भनेको ल्याउँछु भने? कसले भन्यो?
नवराज सुवेदी त कमान्डर बन्नु भएको छ, दुर्गा प्रसाई कमान्डर बन्नु भएको थियो, अहिले भाग्नु भएको छ।
बन्यो कमान्डर, बन्यो कमान्डर। अस्तिको आन्दोलन, तिन कुनेको आन्दोलन कुन कमान्डरले चलाएको?
दुर्गा प्रसाई
त्यस्तो नि कमान्डर हुन्छ? कमान्डर गाडीमा आउँछ, जुलुसमा आन्दोलन गर्दा खै आन्दोलन घोषणा गरे? खै आन्दोलन घोषणा गरे?
गरिसके, देख्नुहोस् न कागजमा गरिसके। 15 गतेबाट सशक्त तरिकाले ढङ्गले अगाडि लाग्ने भन्दै थिए,
होइन नि हजुर। त्यसरी लुट्ने पिट्ने, मान्छेको दोकानै लुट्ने, मान्छेको घरमा आगो लाउने, यो सडक आन्दोलन त्यस्तो हुँदैन। 62 63 सालमा पनि आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो होइन।
भयो।
त्यस्ता शानका साथ गाडीमा आएर होइन पुलिसको माथि गाडी चलाउने, यस्तो पनि आन्दोलन हुन्छ?
हो,
यो आन्दोलन होइन। आन्दोलन जस्तो माओवादीले 10 वर्ष जनयुद्ध, उसले जनयुद्ध घोषणा गरेर भूमिगत भयो। आन्दोलन त भूमिगत भएर गर्नु पर्यो हजुर। यसरी व्यक्तिको सम्पत्ति लुट्ने होइन, अनि आगो लगाउने होइन, जिउँदै पत्रकारलाई जलाउने, यस्तो आन्दोलन हुन्छ?
आगो लगाउने, मान्छेभित्र उलेर आगो लगाउने।
यो आन्दोलन होइन। अब राजा ज्ञानेन्द्र हेरेर फकटमा फसेको, राजा ज्ञानेन्द्रलाई थाहा छ यो कुरा, यसले यिनीहरूले यो राज संस्था फर्काउँदैन भन्ने कुरो हो। राम्रोलाई हामी राम्रोलाई राम्रो भन्नुपर्छ।
किन राजा, पूर्व राजा ज्ञानेन्द्रले नै अगाडि किन सार्या त नवराज सुवेदीलाई, दुर्गा प्रसाईलाई?
यहाँ मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
हेर्नुहोस् त, कमान्डर बन्नुभन्दा पहिला त त्यही
अनि त्यो आन्दोलनमा को थियो? कुनै नेताका छोराछोरी स्वास्नी थिए?
थिएनन्,
थिए?
थिएनन्,
थिए त?
थिएनन्,
अनि धवल शमशेर अहिले जेलमा छन्, उन धवल शमशेर जमानाको श्रीमती थियो त त्यहाँ?
थिएनन्, थिएनन् होला।
थियो?
अहिले पक्राउ गरेका छन् धवल शमशेर अनि अरू
यी सबै शोषक हुन्, सामन्ती हुन् होइन, जातीयतामा छिछि दूर दूर गर्ने मान्छेहरू हुन्। गोजामा पिल्सिङ राखेर राजा देश बचाउ भन्छ। राज्यले चाह्यो भने तपाईँको थाहा छ के के गर्न सक्छ?
के के गर्छ?
राज्यले चाह्यो भने तपाईँले जनयुद्ध घोषणा गरेर जानु पर्यो क्या, रोड म्याप दिनु पर्यो।
घोषणा गरे त
के घोषणा गर्यो?
15 गतेबाट देशव्यापी गर्छ भने फेरि अब 26 गते राप्रपाले गर्दैछ।
तपाईँ शान्तिपूर्ण आन्दोलन गर्न जहिले पनि पाउनुभयो के, राजा पनि यो देशको नागरिक हो, राजाले नि पाउनुपर्छ।
पायो हो, पर्छ
तर त्यसको रोड म्याप के हो भन्ने कुरा हो। राजाले नचलाएको हो र? यही शेरबहादुर देउपा प्रधानमन्त्री भएको होइन, अनि यिनी सबै मन्त्रीलाई नजरबन्दमा राखे होइन।
हो।
कति चल्यो त? ल राजा ल्याउने रे, ल कति राख्ने, कति चल्ने? त्यसै भएर मैले भनेको 2007 सालदेखि नेपाली जनताले कहिल्यै जितेको छैन। खालि तस्करले जित्यो, शोषकले जित्यो, सामन्तीले जित्यो। अब यहाँ 60 लाख दलितहरू छन् होइन, झन्डै त्यो 37% आदिवासी जनजाति छन्।
हो छन्,
के त्यो 60 लाख दलित दाजुभाइहरूले होइन जजाउ राजा दर्शन भन्दै हिँड्ला? हिँड्छ?
हिँड्दैन।
कुन राजा खोजेको? बाजे राजा खोजेको कि नाति राजा खोजेको?
परिवर्तन गर्नु पर्यो, परिवर्तन गर्नु,
के परिवर्तन गर्छ? 238 वर्ष चाहिँ के परिवर्तन गरे?
फेरि आउनु पर्यो। अब पहिलाको जस्तो तानाशाही, त्यो जातीय विभेद गर्ने त्यस्तो राजा चाहिएन अरे।
तपाईँलाई एउटा कुरो थाहा छ? तपाईँलाई एउटा कुरो थाहा छ? यो कुरा नि बुझ्नुहोस्। रणबहादुर शाहले आफ्नै आमालाई श्रीमती राखेको लिखित छ हो।
रणबहादुर शाहले
पृथ्वीनारायण शाहको बाउले, पृथ्वीनारायण शाहले किर्तिपुरमा होइन नेवारहरूको नाक र कान काटेको इतिहास पाइन्छ है।
17 धार्ने 22 धार्ने पुर्याए।
17 धानी र 22 धानी लेखिएको छ होइन।
हो
अनि जात जातिमा जात घटाउने यस्ता गद्दारहरूको राज्य नेपालमा चल्छ? चल्छ? यो चल्दैन हजुर, इम्पोसिबल। राजा आउँदैन नेपालमा।
तपाईँले के ठान्नु भएको छ? राजा आउँदैन। अनि राजा हिजो पो राजाको हातमा थियो र जनताको नासो जनतालाई फिर्ता दिएँ भनेर दिए होइन। अनि अहिले चाहिँ राजाले चाहिँ कसरी लिने, कसरी लिने भन्नुहोस्?
आफै कब्जा गर्ने रे, यी भएका नेताहरूलाई लखट्ने रे।
केपी कसरी कब्जा गर्ने, कसरी कसले लगाउन सक्छ?
त्यही राजावादीले।
त्यहाँ संविधान छैन।
छ, संविधान छ, कानुन छ,
अनि कसले लग्ने? सेनाले लग्ने भनेको सेना राजाको पक्षमा छ। नेपालको सेनालाई कहिले पनि सुन्नु न, सुन्नु, नेपालको सेना कहिले पनि संविधानभन्दा बाहिर गएको छैन, बुझ्नुभयो?
सेनाले त भनिदिइसक्यो यही संविधानमा कटिबद्ध छौँ भनिसक्यो। हो हो
नेपालको सेना 2007 सालमा पनि आफ्नो संविधान मान्यो, त्योभन्दा यता पनि संविधान मानेकै छ। नेपालको सेना भनेको राष्ट्रको राष्ट्रिय सम्पत्ति हो भनेर मान्नुहोस्, बुझ्नुभयो?
हो
सेना भनेको राष्ट्रिय सम्पत्ति।
हो
त्यस्तो हुँदा सेनालाई विवादमा कहिले पनि ल्याउनु हुँदैन। तर एउटा कुरा, त्यो अहिलेको यी गाउँ पारबाट आएको सानो धुपरो जत्रो घर बनाएको होइन, अनि आइसोस् गइसोस् भन्न थालेको त्यो सेनाका त्यो सिपाहीहरू जुन राजा ल्याउनु लागिरहेछ नि, यिनीहरूको पिल्सिङ रोक्यो भने के हुन्छ?
हजुर हो हो
गोजा पिल्सिङ राखेर राजा देश बचाउ भन्न जाने? यो संविधान मान्ने मान्छेले कि नमान्ने भनेर जनविद्रोह घोषणा गर्नु पर्यो। म अहिले भर्खरदेखि लाग्छु, अहिले भर्खरदेखि लाग्छु। तर यसरी जनतालाई भ्रममा पारेर, सुन्नु न, यसरी जनतालाई यसरी
तर राप्रपाका केही नेताहरू त ठुलो उफ्रिरहेका छन्, राजा ल्याउँछु भन्छन्, यही संसदभित्र छिरेका छन्, संहितामा अडेका छन्।
असम्भव। हेर्नुहोस्, अझ यस्ता शोषक सामन्तीले होइन,
ज्ञानेन्द्र शाहीलाई चिन्नुहुन्छ जुम्लाको?
त्यस्ता झारपात मान्छेको तपाईँ मलाई कुरा गर्नुहुन्छ हजुर?
होइन, झारपात हुनुहुन्छ, सांसद हुनुहुन्छ उहाँ।
उसले कुन चाहिँ लडाइँ लड्यो, कहाँ लडाइँ लड्यो, कहाँ लडाइँ लड्यो ज्ञानेन्द्र शाह? अस्ति एउटा कार्यक्रममा भेटेको है, अनि त्यो त त्यस्तो एकदम उच्छृङ्खल मान्छे पो रहेछ है।
उच्छृङ्खल मान्छे देख्नुभयो तपाईँले?
उच्छृङ्खल मान्छे रहेछ, अर्काको युट्युबमा बोलेको सुन्ने अनि त्यही कुरा संसदमा गएर भन्ने है।
ए
अनि त्यस्तो पनि मान्छे हुन्छ, उसले त अध्ययन गर्नु पर्यो हजुर। यी यस्ता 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 अध्ययन गर्नु पर्यो, यस्ता यस्ता किताबहरू, यस्ता यस्ता किताबहरू अध्ययन गरेर बोल्नु पर्यो हजुर। यस्ता यस्ता किताब छ दम, छ दम होइन, यी यस्ता यस्ता किताब अध्ययन गर्नु पर्यो।
होइन, ती ज्ञानेन्द्र शाहीले नि भन्छन् म पनि अध्ययन गरेको भारतीय सेनाको त हतियारको अडिट गर्थे रे।
तातो अहिले त तपाईँहरूलाई पनि मलाई अन्तर्वार्ता दिनै मन लाग्दैन, किनभने जस्तो मान्छेलाई पनि अन्तर्वार्ता लिनु हुँदो रहेछ तपाईँहरू है। यहाँ त हामी जस्ता मान्छेहरूको त इज्जतै डाउन भयो क्या, बुझ्नुभयो?
हजुर हजुर
जस्तोलाई पनि लिइदिने, उसले जे पनि बोल्ने होइन, उसले जे पनि बोलेपछि तर्कसङ्गत पनि नहुने होइन।
हजुर
अनि त्यो महिलाहरू पनि उच्छृङ्खल बोलेको सुन्छु म होइन। एउटा महिलाले सुन्नु न, तपाईँले लिएकै अन्तर्वार्तामा एउटा महिलाले बुद्धिबहादुर तामाङले वृद्ध भत्ता ल्याएको भनेर बोलिरहेको थियो, त्यस्तो कुरा पनि तपाईँहरू मिडियामा हाल्नुहुन्छ।
हजुर जुन यसको मतलब जुन हजुर
बुद्धिबहादुर तामाङले नेपालमा वृद्ध भत्ता ल्याएको हो? त्यो त मनमोहन अधिकारीले हामी जस्ता मान्छे लडेर ज्यान माया मारेर पो यो वृद्ध भत्ता ल्याएको हजुर। यस्तो यस्तो कुरा पनि मिडियामा आउने गर्छ होइन। त्यो बरु काटेर हालेको भए हुन्थ्यो होइन। अब अहिले यो मिडियामा बोल्न पाएकोहरू झन् मेरो कुरा क्लियर छ। नेपालमा राजालाई स्थान जुन जसरी राजाले सत्ता छोडे नि, राजाले सत्ता चाहिँ कसरी छोडे भने नि, यो जनताको नासो जनतालाई फिर्ता दिएँ भने राजाले, र फिर्ता दिए होइन त, यही होइन त छर्लङ्ग, त्यो क्यामेरामै कैद छ।
हजुर हजुर हो छ
अनि राजालाई चाहिँ अब कसले दिने त? अब यहाँ त सेना छ, सशस्त्र बल छ, अनि राष्ट्रिय सुरक्षा परिषद छ होइन, अनि त्यस्तै संविधान छ होइन। यसरी यो दुई चारजना, 10-20 जना, 2-4 हजार, 50,000 होइन, लाख 2 लाखले मात्रै आन्दोलन गरेर राजा फर्किनेवाला छैन। उही देशै उल्टो भने त्यो अर्कै कुरा हो। तर अब यी नेता, म चाहिँ यो अहिलेको जुन आन्दोलन जुन छ नि, आन्दोलन भइरहेको, तपाईँलाई एउटा क्लियर कुरा गरौँ है, भित्र आत्मैदेखि मान्छे मरे दुईजना, एकजना मर्जन भाइ मरको डेथ भयो, अनि अर्को तपाईँको एकजना पत्रकारको जलेर निधन भयो, एकदमै दुःखदायी घटना भयो होइन।
हो ल भनिदिनुहोस्। भयो
उहाँहरूको आत्माले चिर शान्ति पाओस् र उहाँहरूको परिवारप्रति धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् र यो आन्दोलनले नेतालाई झस्काएको छ, यस हिसाबमा धन्यवाद।
हजुर नेता झस्केका छन् है
झस्केका छन् यो आन्दोलनले नेताहरू झस्केको छन् होइन।
सुध्रेलान् आश गर्ने हामीले
अब सुध्रेन भने त जान्छ चौरासीमा, जान्छ नि चौरासीमा,
है, जान्छन् नि चौरासीमा।
राखेर के काम? तपाईँ युवालाई मत दिनुहोस्, युवालाई जिताउनुहोस्, होइन?
हो हो।
त्यही पार्टीभित्र नि युवा छ नि त।
जुन अहिले तपाईँले दुर्गा प्रसाईलाई चिन्नुहुन्छ होला, 15 गतेको जुन कमान्डर थिए अहिले फरार छन्, भागेका छन्।
म चिन्दिनँ हजुर त्यो, होइन म चिन्दिनँ
उनले भन्थे, उनकै भाषामा त मा कसम म भाग्दै भाग्दिनँ भन्थे।
त्यो। ऊ व्यापारी हो, ऊ व्यापारी हो, ऊ व्यापारीले ऊ सफल हुन जे पनि गर्छ होइन। उसको आफ्नो यही देशमा नेपालमा बसेर काम गरेर खानुपर्छ, फुर्ती मात्रै गरेर हुन्छ र? भोलि चाहिँ उसको दुर्गा प्रसाईको अस्पतालमा गएर मान्छेले हान्यो भने के हुन्छ? त्यो भाटभटेनी किन लुट्या, मान्छे घरमा किन आगो लगाएको, किन आगो लगाएको, पत्रकार किन मारेको भनेर जनताको प्रश्न छ। कुर्ता सुरुवाल राजा ल्याउन गएको आइमाई कुर्ता सुरुवाल चोरेर ल्याउने, राजा ल्याउन आएको आइमाई पाउरोटी बोकेर आउने, राजा ल्याउन आएको आइमाई पाउरोटी खाजा लिएर आउँछ। आन्दोलन गर्न गएको मान्छे कस्तो हुन्छ थाहा छ? सशक्त क्रान्ति गर्छ। उसलाई त्यस्तो धन सम्पत्ति परिवारको मतलब हुँदैन, जो हिजो हामीले गरेको थियौँ, बुझ्नुभयो?
तर त्यहाँ त कसैको घर लुट्न, कसैको केही लुट्न, कसैको केही लुट्न गए।
अनि यो त गलत भयो नि हजुर। यसले त राजालाई नै विवादमा ल्यायो नि, होइन?
ल्याए विवादमा विवादित छन्, राजा सङ्कटमा छन् यतिखेर।
अनि सङ्कटमा भयो नि राजा।
अब
राजालाई विवादमा किन ल्याइयो?
हजुर
ऊ केशरबहादुर विष्टले समर्थन गरेन। केशरबहादुर विष्टलाई राम्रो थाहा थियो, किनकि ऊ राजनीतिक राजनेता थिए केशरबहादुर विष्ट।
हो, अब जुन दुर्गा प्रसाई फरार भएका छन्, पक्राउले के अरे प्रहरीले पक्राउ किन अहिलेसम्म नगरिरहेको होला, के होला? कतिले भन्दैछन् उनी दुर्गा प्रसाई भारत छिरिसके, भागिसके भन्दैछन्।
त्यो होइन, उसको आन्दोलन नै असफल पहिल्यै भएको हो के। ऊ त्यो ब्याङ्कको त्यो कर्जा तिर्नु पर्दैन, के गर्नु पर्दैन भनेर जनता झुकेर आयो होइन।
हो हो,
अब त्यो पनि भागिसकेपछि आनन्द भयो, कुरा बुझ्नु भएन।
अब फेरि देखा पर्दैन नि, आन्दोलन गर्दैनन्।
यो आन्दोलन त्यो उसलाई यस्तो गजब भयो नि दुर्गा प्रसाईलाई, त्यो जति पनि ऋण तिर्नुपर्ने मान्छेलाई तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईको बाबुले दिएको ऋण हो।
होइन होइन।
दुर्गा प्रसाई के हैसियतको मान्छे हो? 5 लाखमा जग्गा किनी 5 करोडमा ब्याङ्कसँग कमिसनमा मिलेर पैसा लिएर जनताको पैसा अपचलन गर्ने होइन, यो कुरा पनि होला नि हजुर। हामी कहाँ डराउँछौँ हजुर, त्यस्तो मान्छेहरू छ, मान्छे हामीसँग हुँदैन।
अहिले भूमिगत कतिले भने भूमिगत छन्। अब भूमिगत तरिकाले चाहिँ आन्दोलन चर्काउने अरे नेपालमा, आन्दोलन चर्काउने अरे अब।
के भूमिगत हुनु, के भूमिगत हुनु? कुन तपाईँको एक नम्बर कुरा दुर्गा प्रसाई व्यापारी हो, राजा ज्ञानेन्द्र पनि व्यापारी हो होइन। उनीहरू यो देशको गरिब जनताको जग्गा लुटेर होइन
तपाईँले राजालाई पनि
3 लाखमा किनेर 3 करोडमा धितो राख्ने ब्याङ्कसँग मिलेर। यो ब्याङ्क र यो जुन जति पनि धेरै धेरै कर्जा लिएका छन् नि, यी दुईटालाई कारवाही गर्नुपर्छ यो राज्यले।
राजालाई पनि
जसले जसले कर्जा ल्याएको छ नि धेरै धेरै, यो ब्याङ्कसँग मिलेर कमिसन खाएर ब्याङ्कको म्यानेजर र यो जसले चाहिँ 5 करोडभन्दा माथि कर्जा लिएको छ नि, यी सब चोरलाई ल्याएर टुँडिखेलमा आगो लाउनुपर्छ जनताले। खै जनता उठेको बिचरा जनताको जग्गा मूल्याङ्कन गर्न गयो भने त्यो ब्याङ्कको म्यानेजरले है यस्तो चोर हुन्छ ब्याङ्कको म्यानेजर, ब्याङ्कको म्यानेजर जस्तो चोर त कोही पनि हुँदैन। त्यसले त्यो कमिसन खाएर जग्गा घर जग्गालाई पैसा दिन्छ, अनि घर जग्गा पनि कहाँको खोज्छ, जहाँ जहाँ सेन्टर सेन्टर छ त्यहाँको खोज्छ, कमिसन पनि उही खान्छ त्यो घर जग्गावालाको बिचरा धितो राखेर है।
हो।
यसो हुँदा तपाईँको यो नेपालको अर्थनीति ठिक छैन। यो सहरको मूल्याङ्कन कम गरिदिने, गाउँको जग्गाको मूल्याङ्कन बेसी गरिदिनुहोस् त
तर डाक्टर साहब, जुन 15 गतिको आन्दोलनमा 2 जनाको मृत्यु भयो, करोडौँ अरबौँको क्षति भयो, सरकारी गाडी चलाइए, प्राइभेट गाडी चलाइए, होइन?
सर। मान्छेले यस्तो घटना पहिला भएको छैन।
तर यता सुन्नु न, सारा नेपाली जनता दुखित भए, पीडित भए, सबैको मनमा दुःख लाग्यो, तर निर्मल निवासलाई छुँदै छोएन के त्यो पीडाले, त्यो घटनाले।
त्यो होइन नि, सुन्नु न, होइन नि, होइन नि, होइन नि, होइन नि।
राजालाई केही छुँदै छोएन। राजाले पनि अभिव्यक्ति दिनु पर्थ्यो होला नि त भन्ने कुरा गरिरहेको छु नि त। के त?
त्यो मेरो त अर्को कुरा पनि एउटा विरोध छ है। म राजावादी होइन, तर मेरो विरोध छ।
हो के?
त्यहाँ चाहिँ जुन काठमाडौँ जिल्लाको सिडिओ कार्यालयमा हामी यो गर्छौँ भनेर त्यहाँ उ दिएको छ नि, त्यहाँ पेपर दिएको छ नि, कसको नाममा छ?
छ हो होला।
जसको नाममा छ उसको नाममा पो तपाईँको जरिवाना काट्ने त होइन र? अनि राजाको नाममा जरिवाना काट्ने हो र?
परिचालित त उहाँ नै, नायक त उहाँ नै हो नि,
नाइके उहाँ भन्दा नि उहाँको नाम छ त्यहाँ, नाइके त दुर्गा प्रसाई थियो त, दुर्गा प्रसाईको नाममा किन नकाटे?
भागिसक्यो त दुर्गा प्रसाई त।
अनि नाम त त्यहाँ छ नि त, उसको नाममा पो काट्नु पर्यो।
हो
अनि त्यो ज्ञानेन्द्र राजालाई विवादमा ल्याएको चाहिँ किन?
यही आन्दोलनले राजा ज्ञानेन्द्रलाई विवादमा ल्याएर यही आन्दोलनले अब राजा ल्याउँदैन। तपाईँको अर्को कुरा बुझ्नुहोस् यहाँ त यो नेपालमा जनता हारेको हो भनेर के थाहा छ?
के हो?
राजावादी हुँ भन्छ, गणतन्त्रको विरोध गर्छ, अनि गणतन्त्रको राज्यमा बसेर तलब भत्ता सेवा सुविधा किन खाएको? गणराज्यको सरकारमा बसेर मन्त्री किन भएको?
त्यही प्रश्न सर, त्यही प्रश्न ज्ञानेन्द्र शाहलाई गर्दाखेरि संसद भएको यो संसद पनि राजाले बनाएको भन्न भ्याइसके, यहाँ पनि नआउनु, यी नेताहरू कोही नआउनु भन्ने भन्न भ्याइसके ज्ञानेन्द्र शाहीले।
कसले? ज्ञानेन्द्र त्यस्तो फटाको कुरै छोड्नु न सर, त्यो त हाइपोथेटिकल कुरा गरेर हाइलाइट हुने मान्छे रहेछ क्या त्यो, अरूलाई बोल्नै दिँदो रहेछ। एउटा कार्यक्रममा भेट भएको थियो होइन, मलाई पनि बोलाएको थियो र गएको, कसैलाई बोल्नै दिएन, आफू बोल्यो सत्त हिँडिहाल्यो। त्यस्तो घटिया मान्छे पो रहेछ त्यो त। म त प्रत्यक्ष भेटेको हो, आफै बोल्यो हिँडिहाल्यो। त्यहाँ कृषि मन्त्रालयको सचिव हुनुहुन्थ्यो होइन, बिमा कम्पनीको उपल्लो तहको हाकिम हुनुहुन्थ्यो, किसान आफू बोल्यो हिँडिहाल्यो।
हो, कसैको कुरा सुनेनन् है
त्यस्तो मलाई फुच्चे ठुलो कुरा गर्ने।
ज्ञानेन्द्र शाहीले।
अनि उयो होइन त्यो ज्ञानेन्द्र शाहको त्यो मोबाइल ल्याउ त, यहाँ प्रमाणै देखाइदिउँ म, मेरो मोबाइल ल्याऊ। दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीको सबै प्रमाण हेर्नुहोस् है तपाईँ के के रहेछ भनेर।
के छ तपाईँसँग, के राख्नु?
सरी, एकछिन हेर्नुहोस् है के के यिनीहरूले कस्तो मान्छे रहेछ।
ल ल।